हामी यसरी जाँदै गरेको यहाँ यसो एकछिन यस्तो दामी आउँछ, म यहाँहरूलाई देखाउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ लगभग यहाँबाट है, यहाँ हेर्न सक्नुहुन्छ 25% मलेसिया देखिन्छ जस्तो देखिन्छ। हेर्नु त साथीहरू,
गराउन चाहन्छु गाइजहरू। ए कता मुख थुनेपछि यहाँ मेरो आवाजै रेकर्ड नहुने।
हेर्नु त कस्तो जङ्गल झाडीमा हिँड्दैछ हामी हेर तेरिका। यस्तो दुःख गरेर भिडियो बनाउँदा भिडियोमा लाइक आएन, कमेन्ट आएन भने कसरी भिडियो बनाउने साथीहरू? भिजो रमाइलो पो हुन्छ। हेर्नु त यी बाटो खुट्टा चिप्ल्यो भने त सिधै स्वर्गतिर पो पुगिन्छ त नि। भाइ रुख समाउँदै हिँड है। ए म त समाएर हिँड्दै। आहा बिजोग डेन्जरस ठाउँ पो रहेछ साथीहरू है। हेरिदिनु होला है भिडियो त, स्किप नगरिदिनु होला, कुरो बुझ्नु हो। ओ भाइ त हिँड्दा हिँड्दा थाकिसक्यो, थाक्यो भाइ। ओहो साथीहरू, ओ फाइनली हामी जहाँ भनेको थियो त्यो ठाउँमा आइपुग्यो साथीहरू। ए हेर्न सक्नुहुन्छ क्या दामी सुन्दर ब्युटिफुल प्लेस छ साथीहरू। हिँड्दै गरौँ भाइ, हेर्दै गरौँ। कसले यस्तो बनाइदियो भाइ, यस्तो राम्रो ठाउँमा आएर कसले बिजोग बनाइदियो।
बुढा कि बुढी थियो त के अरे ऊ पनि फुटाइदिएछ।
ओहो
बम ब्लास्ट भएको अब के अरे जानकारी।
यहाँ साथीहरू कति सुन्दर ठाउँ छ है। यहाँ बस्न मिल्ने, अगाडि यहाँ एक्सर्साइज गर्न मिल्ने, यहाँ फोहोरहरू सबै बाराहरूले यहाँ थुपारिरहेछ। यहाँ बस्न मिल्ने, यहाँ पनि बस्न मिल्ने, यहाँ हिँड्न मिल्ने, फोहोर उठाउने ठाउँ यहाँ छ है। हेर्नु त कस्तो सुन्दर ठाउँ छ है, कस्तो राम्रो। यहाँ यसरी हिँड्नको लागि यहाँबाट यसरी हिँड्ने, हेर्नु त क्या दामी ठाउँ बनाइदिएछ। यसको लेभलमा हेर्नु त, त्यो 20 तला 25 तला के हो यसको लेभलमा। माथिबाट हेर्दाखेरि यस्तो जङ्गल झारी ठाउँमा सुन्दर शान्त ठाउँमा नि यस्तो दामी बनाउनु भनेको पुरै जङ्गल झारी छ। हेर्नु न साथीहरू, यहाँ पनि छ। पानी आएको बेला अथवा घाम आएको बेला अब रुख त छँदैछ, तर पानी यसले खासै छेक्छ। यहाँ हेर्नु त कति सुन्दर सफा छ है। यो के हो भाइ? यो टाइल जस्तै छ त नि, मसलाको, तर ऊ प्लास्टर टाइल जस्तै गरेछ। क्या दामी सुन्दर ठाउँ छ हौ यो, एक्सर्साइज गर्न मिल्ने। सो साथीहरू हामी फाइनली अलिअलि एक्सर्साइज गऱ्यो, पसिना निकाल्यो। ऊ भाइ एक्सर्साइज गर्दैछ अगाडि छ। यहाँ यस्तो छ, यहाँ पनि छ एक्सर्साइज गर्ने ठाउँ, खुर्सा फाल्ने, यहाँ छ सेडा फाल्ने। यहाँ पनि एक दुई राउन्ड हानिदिउँ, के हुन्छ र साथीहरू, एक्सर्साइज त हो नि। साथीहरू तलको दृश्य पनि देखाउनुहोस्, यसो तल गएर के कस्तो रहेछ। माथि त अलिक घुम्यो, हल्का हल्का एक्सर्साइज गऱ्यो, पसिना नि निकाल्यो तल। तर कस्तो सुन्दर अनि राम्रो ठाउँ चाहिँ व्यवस्थित तरिकाको। तल यस्तो जङ्गल झाडीबाट हेर्नु त, ठाउँ त यस्तो डाँडा काँडामा नि व्यवस्थित बनाएको छ। यहाँ हेर्नु, पानी टङ्की जस्तै छ, के हो कुन के हो। यहाँ पनि छ एक्सर्साइज गर्ने, पुसअप हान्ने ठाउँ, माथि चिनअप गर्ने यहाँ रहेछ। यसरी यस्तो छ जङ्गल झाडी छन्, तर व्यवस्थित बनाएका छन्। चाइनिज अङ्कल एक्सर्साइज गर्दैछ। यहाँबाट यसरी गाडी आउनु पनि सुविधा छ। हेर्न सक्नुहुन्छ, यसरी गाडी आउनु सक्छ। यो माथि बिल्डिङमा भएको साथीहरूले बस्ने यहाँ खै के को हुन्, यो ट्री हाउस हो कि के रहेछ साथीहरू है। सिमल तरुल हो, हेर्न सक्नु मलेसियामा नि सिमल तरुल हुँदो रहेछ। फाइनली यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तो दामी भ्यू आउँछ, यस्तो दामी भ्यू आउँछ। लगभग यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँछु यहाँहरूलाई। यस्तो दामी आउँछ भ्यू, यस्तो हेर्नु त है। अलि ओभरै बोली क्या हो, तर यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा है। हेर्नु त, क्यामेरामा जतिसम्म क्याच हुनसक्छ, जहाँसम्म नि क्याच गर्छ क्यामेराले त्यहाँसम्म देखाउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। ए हेर्नुभयो, यो भनेको हामी यहाँ उभिएको ठाउँ, यहाँ तलको बस्ती, यहाँदेखि यहाँ हेर्नु त, ऊ माथि त्यो बिल्डिङ, आमामामामामा त्यो बिल्डिङ कहाँ देखिरहेछ साथीहरू, त्यो पर। अनि उनीहरू त नजिकै हुन्। हेर्नु त कति टाढा रहेछ। ए हेर्नु त साथीहरू, आमामामा कस्तो दामी भ्यू आइरहेछ यहाँबाट, सबै देखिरहेछ। लगभग जति क्यामेराले भ्याउँछ त्यतिसम्म देखिरहेछ। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो सुन्दर छ है, दामी छ ठाउँ त, हेर्न सक्नुहुन्छ। तर यस्तो भिड छ है, भिड यहाँ साथीहरू। यहाँ हेर्नु, स्टेप बाई स्टेप, यो स्टेप भिर 2 3 तल अझै 5 7वटा भिर यस्तै यस्तै बनाएको छ। यहाँबाट खुट्टा चिप्ल्यो भने त गयो मान्छे त। यहाँ पुरा डोरी लगाएर सिस्टम छ, यहाँ चढ्ने यस्तो बनाएको छ। र एकदम राम्रो छ है साथीहरू, सुन्दर भ्यू छ एकदम, हेर्न सक्नुहुन्छ पछाडि साथीहरू, यस्तो दामी, यस्तो सुन्दर, यस्तो छ है ठाउँ त एकदम सुन्दर छ साथीहरू। साथी बिहानको भ्यू यस्तो दामी खतरा आउँदो रहेछ है, यहाँबाट हेर्न सक्नुहुन्छ। पानी जाने बनाएको रहेछ यताबाट, यसरी पानी गइन्छ। सेलङ्गर आएको भनेर ऊ त्यहाँ दिइरहेको छ। सिमल तरुल साथीहरू मलेसियाको।
यहीँबाट हेर्नु त माथि कति हाइट छ। ओ त्यहाँ साथीहरू बसेको ठाउँ धेरै हाइट छ, यसरी बनाएको छ साथीहरू। माथि माथि त घुमिसक्यो साथीहरू, यहाँहरूलाई देखाइसक्यो। अब तल, अब फेरि त तलतिर कस्तो कस्तो रहेछ, के रहेछ, रुख लडेको रहेछ। ओहो बिजोग रमाइलो पो भयो त यो त। बाटो त डेन्जर छ साथीहरू, यहाँ सर्प पाउँछ, यहाँ बिजोग रमाइलो पो हुन्छ त फेरि सर्प भेट्यो भने। मलेसियाको जङ्गलमा हेर्नु त डाँडा काँडा पहाड। ओ भयो भयो, अब गयो गयो गयो, मलेसियाको हावापानीले भेट्यो भेट्यो। बुढेसकाल लाग्यो, बुढेसकाल लाग्यो।
आदरणीय दर्शकवृन्द, मलेसियाको हावापानी छोएको अवस्था हाम्रो बाजेलाई।
हेर्नु त कस्तो जङ्गल झाडी छ साथीहरू, बिजोग रमाइलो पो छ त यहाँ हिँड्न त। यहाँ रुख लडेको छ, यहाँ रुख लडेको छ, यसरी हिँड्ने। ऊ यहाँ हेर्नु जङ्गल झाडी, मामामामा यस्तो ठाउँ डर मर्दो छ त, एक्लै त हिँड्न त गाह्रो पो पर्छ त साथीहरू। यहाँ हेर्नु त, हो भाइ हेर्नु त, यहाँबाट खुट्टा चिप्ले लड्यो भने मान्छे त गए हुन्छ त अब। ए हेर्नु त, ओ माथि हेर्नु त, यस्तो छ साथीहरू। माथि माथि घुमिसक्यो साथीहरू, तल पनि अब घुम्दै अब हामी अब फर्किने तल छ, घुमिसक्यो, हेरिसक्यो, यहाँहरूलाई देखाइसक्यो। आशा छ भिडियो हेरेर एकदम आनन्द लिनु भएको होला, इन्जोय गर्नु भएको होला साथीहरू। ए गर्न सक्नुहुन्छ। फेरि भर्याङ जहाँबाट हामी यस्तो गएको थियो सेम त्यस्तै सबै घुमेर यसरी फेरि यहाँदेखि आयो। अघि अब ओह्रालो चढेको थियो, अब ए उकालो चढेको थियो, अब ओह्रालो झर्ने बेला आयो। अब झर्नेमा त खासै टेन्सनै छैन नि, खुर्रा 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 झर्ने। तर ठाडो पो बनाएको छ अलिकति, खुट्टा चिप्ल्यो भने त अनि अनुहारको नक्सा पो अनि बिग्रेला जस्तो छ त साथीहरू। यहाँ हेर्नु त, ओह तल रोडमा पुग्न कति टाइम लाग्ने रहेछ अझै। बिजोग रमाइलो छ, बिजोग रमाइलो छ साथीहरू। ठाउँ त ठिकठिकै रहेछ ठाउँ। त्यो जङ्गल डाँडा काँडामा नि व्यवस्थित बनाएको छ साथीहरू है। ठिक छ, एकदम राम्रो छ ठाउँ त, मलाई मन पर्यो। तल हाइवे देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथी। अब फाइनली हामी दुई स्टेप झरेर हाइवेमा पुग्नेवाला छ। ऊ भाइ झर्दैछ, डढाइ डढाइ झरिरहेछ। ए साथीहरू हेर्न सक्नुहुन्छ, जुन ठाउँबाट हामी गएको थियो फाइनली त्यही ठाउँबाट हामी आइसक्यो, त्यही ठाउँमा आइसक्यो फर्केर। यसरी यसरी हामी गएको, चढ्दै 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 माथि गएको अनि पुरै एरिया घुमेर यो बगमा हामी क्याच गरेर अनि यहाँहरूलाई देखाएको छु। मजाले हेर्नु हो, इन्जोय गर्नु होला, फुल इन्जोय गरेर हेरेर अनि प्रतिक्रिया आफ्नो जनाइदिनु होला साथीहरू। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। हस्, यति भन्दै म बिदा चाहेँ। Thank you so much for watching. Bye guys.